हेलो साथीहरू, स्वागत छ मेरो यस च्यानलमा। आज चाहिँ हामी लोकसेवामा विगतमा सोधेका र आगामी दिनहरूमा सोध्न सक्ने प्रश्नहरूको उत्तर लिएर आएका छौँ। ल अब सुरु गरौँ है त। क्वेसन नम्बर 1 मा रहेको छ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? अप्सन नम्बर एमा 2टा, अप्सन नम्बर बीमा 12वटा, सीमा 16वटा र डीमा 18वटा। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी 12वटा। त्यसै गरी क्वेसन नम्बर 2 मा छ, क्यालेन्डर कुन विषयसँग सम्बन्धित छ? अप्सन नम्बर एमा भूकम्प, बीमा हिमनदी, सीमा ज्वालामुखी, डीमा अक्षांश। र यसको सही आन्सर हुन्छ ज्वालामुखी, अप्सन नम्बर सी। त्यसै गरी क्वेसन नम्बर 3 मा छ, संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको आँगोलाई के को प्रतीकको रूपमा लिइन्छ भनेको छ। अप्सन नम्बर एमा समृद्धि, बीमा विश्व बन्धुत्व, सीमा शान्ति र अप्सन नम्बर डीमा सहकार्य र एकता रहेको छ। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी शान्ति। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, तलका मध्ये कुन ग्यास ओजोन तहको विनाश गर्ने प्रमुख ग्यास हो? एमा छ कार्बन डाइअक्साइड, बीमा छ क्लोरोफ्लोरोकार्बन, सीमा छ मिथेन, डीमा छ सल्फर डाइअक्साइड। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी क्लोरोफ्लोरोकार्बन। त्यसै गरी क्वेसन नम्बर 5 मा 2024 मा तलका मध्ये कुन मुलुकले आसियानको अध्यक्षता गर्यो भनेको छ। अप्सन नम्बर एमा मलेसिया, बीमा इन्डोनेसिया, सीमा फिलिपिन्स र डीमा लाओस छ। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर डी लाओस। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, सङ्गीतको उत्पत्ति तलका मध्ये कुन वेदलाई मानिन्छ भनेको छ। अप्सन नम्बर एमा छ ऋग्वेद, बीमा अथर्ववेद, सीमा यजुर्वेद र डीमा सामवेद। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर डी सामवेद। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, भारत र चीन दुवैको सिमानालाई नेपालका कतिवटा प्रदेशले छुएको छ भनेको छ। अप्सन नम्बर एमा 4वटा, बीमा 3टा, सीमा 5वटा र डीमा 6वटा। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए 4वटा। चीनलाई मात्र भनेको भए एउटा हुन्थ्यो र भारतलाई मात्र भनेको भए यसको आन्सर 2टा हुन्थ्यो। यहाँ भारत र चीन दुवैलाई भनेको छ, त्यसैले यसको सही आन्सर अप्सन नम्बर ए 4वटा हुन्छ। त्यसै गरी क्वेसन नम्बर 8 मा हेरौँ, मकाउ मेकङ रिभर कुन सागरमा गएर मिसिन्छ भनेको छ। अप्सन नम्बर एमा छ दक्षिण चीन सागर, बीमा छ भूमध्य सागर, सीमा छ एन्डमान सागर, डीमा छ रेड सी। र यसको सही अप्सन हुन्छ option number A South China Sea. त्यसै गरी क्वेसन नम्बर 9 मा हेरौँ, नेपाल तलका मध्ये कुन अक्षांशभित्र पर्दछ? अप्सन नम्बर एमा छ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। अप्सन नम्बर बीमा रहेको छ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 डिग्री दक्षिणी अक्षांश। अप्सन नम्बर सीमा छ 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 22 मिनट दक्षिणी अक्षांश। त्यसै गरी अप्सन नम्बर डीमा छ 36 डिग्री 32 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशभित्र पर्दछ नेपाल। त्यसै गरी क्वेसन नम्बर 10 मा हेरौँ, संयुक्त राज्य अमेरिकाको 44औं राष्ट्रपति को हुन्? एमा छ जर्ज डब्लु बुश, सीमा छ डोनाल्ड ट्रम्प, बीमा छ डोनाल्ड ट्रम्प, अप्सन नम्बर सीमा छ बाराक ओबामा, अप्सन नम्बर डीमा छ जो बिडेन। र यसको सही आन्सर हुन्छ option number C Barack Obama चाहिँ संयुक्त राष्ट्रसङ्घको 44औं राष्ट्रपति हो। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, निम्नमध्ये युरेनियम खानीको लागि नेपालको सम्भाव्य जिल्ला कुन हो? एमा छ मनाङ, बीमा छ मुस्ताङ, सीमा छ रसुवा, डीमा छ उदयपुर। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर, सरी यहाँ नजिक सी भएको छ, यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी मुस्ताङ। त्यसै गरी क्वेसन नम्बर 12 मा छ, गोपाल वंशावली अनुसार नेपालमा कतिजना किराँती राजाहरूले शासन गरे भनेको छ। अप्सन नम्बर एमा 29, अप्सन नम्बर बीमा 30, अप्सन नम्बर सीमा 31 र अप्सन नम्बर डीमा 32। यो चाहिँ गोपाल वंशावली अनुसार भनेको छ र गोपाल वंशावली अनुसार नेपालमा 32 जना किराँती राजाहरूले शासन गरेका थिए। क्वेसन नम्बर 13 मा हेरौँ, तलका मध्ये नेपालमा पहिलो लिच्छवी राजाको रूपमा कसलाई चाहिँ मानिन्छ भनेको छ। एमा छ मानदेव, बीमा छ शिवदेव, सीमा छ जयदेव प्रथम, डीमा छ अंशुवर्मा। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी जयदेव प्रथम। त्यसै गरी क्वेसन नम्बर 14 मा हेरौँ, गोपाल वंशको शासन केन्द्र कुन स्थानमा रहेको छ भनेको छ। एमा छ मातातीर्थ, एमा छ राजतीर्थ, बीमा छ मातातीर्थ, सीमा छ भक्तपुर र डीमा छ नुवाकोट। र यसको सही आन्सर हुन्छ मातातीर्थ, अप्सन नम्बर बी। त्यसै गरी क्वेसन नम्बर 15 मा हेरौँ, नेपालको प्रथम महिला राजदूत तलका मध्ये को हुन्? एमा छ सोनी राणा, बीमा छ अम्बिका प्रधान, सीमा छ बिन्देश्वरी शाह र डीमा छ सुशीला सिंह। यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी बिन्देश्वरी शाह। त्यसै गरी क्वेसन नम्बर 16 मा हेरौँ, पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरू तलका मध्ये कुन होइन भनेको छ। एमा छ उत्पादक, बीमा छ परिपोषक जीव, सीमा छ विच्छेदक, डीमा छ उपभोक्ता। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी परिपोषक जीव चाहिँ पारिस्थितिक प्रणालीको प्रमुख जैविक विविधताभित्र पर्दैन। त्यसै गरी क्वेसन नम्बर 17 मा हेरौँ, मानव मुटुमा जम्मा कतिवटा भल्भ हुन्छ? अप्सन नम्बर एमा छ 1, अप्सन नम्बर बीमा छ 4, अप्सन नम्बर सीमा छ 12, अप्सन नम्बर डीमा छ 16वटा। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी 4वटा। त्यसै गरी क्वेसन नम्बर 18 मा हेरौँ, कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अप्सन नम्बर एमा छ एस्ट्रोलोजी, बीमा छ जुलोजी, सीमा छ साइक्रियाट्री, डीमा छ साइटोलोजी। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर डी। त्यसै गरी हामी क्वेसन नम्बर 18 को हुन्छ क्वेसन नम्बर डी हुन्छ सही आन्सर। त्यसै गरी हामी 19 मा हेरौँ, म्यानमारको मुद्रालाई के भनिन्छ? अप्सन नम्बर एमा छ किप, बीमा छ क्वाट, सीमा छ पेसो, डीमा छ डोङ। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी क्वाट भनिन्छ म्यानमारको मुद्रालाई। त्यसै गरी क्वेसन नम्बर 20 मा छ, बच्चा जन्मेपछि लगत्तै कुन खोप दिइन्छ? अप्सन नम्बर एमा छ बिसिजी, बीमा छ पिसिबी, अप्सन नम्बर सीमा छ डिपिटी र अप्सन नम्बर डीमा छ पोलियो। र यसको सही आन्सर हुन्छ option number A BCG. Question number 21 मा लर्के पास कुन जिल्लामा अवस्थित छ? अप्सन नम्बर एमा छ शङ्खसभा, बीमा छ डोल्पा, अप्सन नम्बर सीमा छ गोर्खा, डीमा छ दार्चुला। यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी गोर्खा। त्यसै गरी क्वेसन नम्बर 22, दक्षिण एसियाली किसान सम्मेलन 2025 कहाँ सम्पन्न भएको थियो? अप्सन नम्बर एमा छ नेपाल, बीमा छ बङ्गलादेश, सीमा छ श्रीलङ्का, डीमा छ अफगानिस्तान। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए नेपाल। त्यस्तै गरी क्वेसन नम्बर 24 हेरौँ, खाग्रास सूर्यग्रहण बढीमा कति मिनटसम्म हुन्छ भनेको छ। अप्सन नम्बर एमा छ 8 मिनट, बीमा छ 6 मिनट, अप्सन नम्बर सीमा छ 4 मिनट र डीमा छ 2 मिनट। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए 8 मिनट। त्यसै गरी क्वेसन नम्बर 24मा हेरौँ। थाक खोला नेपालको कुन जिल्लामा पर्दछ भन्छ। अप्सन नम्बर एमा मुस्ताङ, बीमा दैलेख, सीमा ए सरी अप्सन नम्बर एमा मनाङ, बीमा दैलेख, सीमा मुस्ताङ, डीमा हुम्ला। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी मुस्ताङ। त्यसै गरी क्वेसन नम्बर 25, औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट भएको थियो? यसको अप्सन नम्बर एमा छ हतियार उत्पादन, बीमा छ खाद्यान्न उत्पादन, सीमा छ कपडा उत्पादन, डीमा छ भाँडाकुँडा उत्पादन। र यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी कपडा उत्पादन। आजलाई हामी यति नै गरौँ। अब तपाईँहरूलाई यस्तै लोकसेवा सम्बन्धी नोटहरू वा भिडियोहरू हेर्नुपर्नेछ भने मेरो यहाँ कमेन्टमा युट्युबको लिङ्क दिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र त्यहाँ तपाईँ आइक्यूहरू पनि त्यो सजिलो तरिकाले नयाँ नयाँ ट्रिक अनुसार युज गरेर सजिलो तरिकाले तपाईँहरू सोलुसन गर्न सक्नुहुन्छ। त्यसैले मेरो यो युट्युब च्यानल पनि एकचोटि भिजिट गर्न नभुल्नु होला है त।